मतदातासँग करार गर्दै रास्वपा औंठाछापसहित बहुमतको आह्वान, के मतदाताले पत्याउलान् त रास्वपालाई? दर्शकबिन, रास्वपाले जनताले एकल बहुमतको सरकारमा पुर्याएको 5 वर्षभित्र करारपत्रमा उल्लेखित बाचा पूरा गर्न नसके आफूहरू पनि एमाले काङ्ग्रेसकै हैसियतमा जोखिन तयार रहेको र अर्को पटकको निर्वाचनमा सजाय भोग्न समेत तयार रहने प्रतिबद्धता सहित दायाँ बायाँ औंठाछाप गरिएको करारपत्र सार्वजनिक गरेको छ। करारपत्रमा आफूले गर्न नसक्ने बाचा नगर्ने र जनतासँग झुटको खेती गर्दै सत्ता कब्जा गर्ने उद्देश्य नरहेको समेत स्पष्ट पारिएको छ। नागरिकको मतलाई लगानीको रूपमा परिभाषित गर्दै पार्टीले 5 वर्षभित्र ठोस प्रतिफल दिने बाचासहित यो विशेष अवधारणा अघि सारेको जनाएको छ। राजनीतिक प्रतिबद्धतालाई लिखित र जवाफदेही दस्तावेजका रूपमा स्थापित गर्ने उद्देश्यले करार सार्वजनिक गरिएको दावी गरिएको छ। रास्वपाले सदाचार, आर्थिक समृद्धि, रोजगारी, पूर्वाधार र प्रवास गरी 5 प्रमुख क्षेत्रलाई प्राथमिकतामा राख्दै विस्तृत योजनाहरू प्रस्तुत गरेको छ। पार्टीका अनुसार सदाचार र सुशासन नै समग्र परिवर्तनको आधार भएकाले यसलाई पहिलो प्राथमिकतामा राखिएको हो। भ्रष्टाचार विरुद्ध महाअभियान सञ्चालन गर्दै पारदर्शी राज्य संयन्त्र निर्माण गर्ने संकल्प गरिएको करारपत्रमा उल्लेख छ। सरकारी सेवाहरूलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गरी सेवाग्राहीले भोग्दै आएको झन्झट अन्त्य गर्ने लक्ष्य राखिएको छ। साथै विक्रम सम्वत 2046 यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने योजना समेत सार्वजनिक गरिएको छ। आर्थिक समृद्धितर्फ पनि पार्टीले महत्वाकांक्षी लक्ष्य अघि सार्न खोजेको देखिन्छ। नेपालको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने तथा कुल ग्रास्त उत्पादन जीडीपीको आकार 100 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य करारपत्रमा समेटिएको छ। उत्पादन, लगानी र रोजगारी अभिवृद्धि मार्फत अर्थतन्त्रलाई दिगो मार्गमा अघि बढाउने रणनीति लिइएको दावी गरिएको छ। नागरिकको जन्मदेखि मृत्युसम्मका आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्यले एकीकृत सामाजिक सुरक्षा प्रणाली लागू गर्ने तथा 100% बिमासहितको गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्ने प्रतिबद्धता राखेको छ। युवा पलायनलाई रोक्न र देशभित्रै अवसर सिर्जना गर्ने आगामी 5 वर्षभित्र सूचना प्रविधि, निर्माण, पर्यटन, कृषि र उद्योग क्षेत्रमा 12 लाख नयाँ मर्यादित रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। सिप, उद्यमशीलता र लगानी मैत्री वातावरण निर्माण मार्फत युवालाई स्वदेशमै भविष्य देखाउने योजना रहेको पार्टीको दावी छ। पूर्वाधार विकास क्षेत्रमा 15,000 मेगावाट विद्युत उत्पादन, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण तथा 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने लक्ष्य सार्वजनिक गरिएको छ। ऊर्जा, यातायात र रणनीतिक पूर्वाधारलाई आर्थिक रूपान्तरणको मेरुदण्डका रूपमा अघि सारिएको छ। त्यसैगरी विदेशमा रहेका नेपालीहरूको योगदानलाई संस्थागत रूपमा सम्बोधन गर्न अनलाइन मताधिकारको व्यवस्था र वंशजको नागरिकताको निरन्तरता सुनिश्चित गर्ने विषयलाई पनि प्राथमिकतामा राखिएको छ। प्रवासी नेपालीसँगको सम्बन्धलाई सुदृढ गर्दै उनीहरूको सिप, पुँजी र अनुभवलाई राष्ट्रिय विकासमा उपयोग गर्ने रणनीति अघि सारिएको छ। रास्वपाले यदि आफूले एकल बहुमत प्राप्त गरेर पनि उल्लेखित प्रतिबद्धताहरू पूरा गर्न नसकेमा आगामी निर्वाचनमा नागरिकले राजनीतिक नैतिकताका आधारमा सजाय दिन सक्ने र सो आफूहरूलाई स्वीकार्य हुने स्पष्ट गरेको छ। काबु बाहिरको परिस्थिति बाहेक सबै बाचा पूरा गर्ने अठोट दोहोर्याउँदै पार्टीले यस दस्तावेजलाई नागरिकसँग लिएको राजनीतिक विश्वासको ऋणका रूपमा व्याख्या गरेको छ। यस विषयमा आलोचकहरूको भनाइ नियाल्दा रास्वपाले आफ्नो स्वार्थपूर्तिका लागि मात्र प्रविधिमा आधारित भएर भ्रम सिर्जना गरिएको भन्दै चर्चा गरिएको छ भने केही सकारात्मक सन्देश पनि आएका छन्। पार्टीबाट करार आह्वान नै सार्वजनिक भएपछि साँची रहनेहरू कतिको फस्यादमा पर्छन् या पार्टीले पत्र अनुसार नै जनताको मन जित्छ भन्ने कुराहरू पनि तमाम उठेका छन्।